दुर्गेश थापाको दुश्मन हेरेको हेरै। हजारौं गीतहरू बन्छन्, तर यही गीतमा त्यस्तो के थियो जसले यसलाई यति ठूलो भाइरल हिट बनायो? आउनुहोस्, यसको भित्री कथा खोतलौं।
हो, यो कुनै संयोग मात्रै थिएन। हामीले हेरेका स्रोतहरूले यसको सफलताको पछाडि अब एउटा सोचे बुझेको फर्मुला नै रहेको देखाउँछन्, जहाँ शब्द, सङ्गीत, कलाकारको छवि र मार्केटिङको होइन एउटा उत्तम मिश्रण थियो।
त्यसो भए शब्दबाटै सुरु गरौँ न त। मलाई लाग्छ गीतको सबैभन्दा शक्तिशाली पक्ष नै यसको हुक लाइन दुश्मन हेरेको हेरै हो।
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। शब्दहरू एकदम सरल छन्, होइन, सजिलै याद हुन्छन्, तर त्यो एक लाइनको गहिराई चाहिँ फरक छ।
कस्तो फरक?
स्रोतहरूले के औँल्याएका छन् भने सामाजिक सञ्जालको युगमा पब्लिक पर्फर्मेन्स र त्यसबाट उत्पन्न हुने ईर्ष्या एउटा सामान्य अनुभव बनेको छ। यो लाइनले त्यो अव्यक्त पीडा र रिसलाई एउटा शक्तिशाली अभिव्यक्ति दियो के।
ए, मतलब हेटर्सलाई जवाफ मात्र थिएन?
होइन, यो त आफ्नो सफलतालाई बिना कुनै सरी भन्नुपर्ने आवश्यकता बिना मनाउने एउटा माध्यम बन्यो।
तर यसको कुनै नकारात्मक पक्ष पनि औल्याइएको छ कि? जस्तै यसले कुनै पनि किसिमको आलोचनालाई सुन्नै नचाहने प्रवृत्तिलाई बढावा दियो कि?
यो एउटा महत्त्वपूर्ण प्रश्न हो। केही स्रोतहरूले यो गीतले रचनात्मक आलोचना र सिधै गरिने घृणाको बीचको रेखालाई अलि पातलो बनाएको सङ्केत गरेका छन्। तर गीतको भाइरल हुनुको मुख्य कारण चाहिँ यसले आम मानिसको म ठिक छु, मेरो प्रगति देखेर जल्नेहरू जलिरहुन् भन्ने भावनालाई समातेकोले हो।
त्यो एउटा लाइनको शक्तिलाई त सङ्गीतले झनै उचाल्यो, होइन त?
बिल्कुल। सङ्गीतको टेम्पो र बिट्स पनि त्यस्तै चलाकीपूर्ण छ। स्रोतहरूका अनुसार यसको बीपीएम, के अरे बिट्स पर मिनेट, लगभग 120 छ।
120?
हो, जुन टिकटकमा प्रचलित डान्स ट्रेन्डसँग ठ्याक्कै मेल खान्छ।
ए, यसले गर्दा कन्टेन्ट क्रिएटरहरूलाई भिडियो बनाउन, लय समात्न एकदमै सजिलो भयो।
ठ्याक्कै।
मतलब यो गीत टिकटकमा भाइरल हुनकै लागि डिजाइन गरिएको जस्तो सुनिन्छ।
एक किसिमले हो। स्रोतमा एउटा रोचक तथ्याङ्क छ। रिलिजको पहिलो हप्तामा टिकटकमा दुश्मन हेरेको हेरै ह्यासट्याग प्रयोग भएका भिडियोहरूको कुल भ्युज युट्युबको आधिकारिक भिडियोभन्दा दोब्बर थियो।
हो र? दोब्बरे?
हो। यसले युजर जेनेरेटेड कन्टेन्टको शक्तिलाई छर्लङ्ग पार्छ।
अनि यसमा दुर्गेश थापाको आफ्नै स्टारडमको कति भूमिका छ? गीतभन्दा पनि उनको व्यक्तित्वको चर्चा बढी भयो जस्तो लाग्छ मलाई त।
यो एउटा महत्त्वपूर्ण पक्ष हो जसलाई हामीले छुट्याउनै मिल्दैन। स्रोतले के देखाउँछ भने दुर्गेश थापाले पहिले नै एउटा विवादास्पद तर लोकप्रिय कलाकारको छवि बनाइसकेका थिए। उनका समर्थक र आलोचक दुवै ठूलो सङ्ख्यामा थिए। जब यो गीत आयो, समर्थकहरूले यसलाई आफ्नो जितको रूपमा मनाए भने अब आलोचकहरूको आलोचनाले गीतलाई झनै प्रमोसन दियो।
अनि त्यही कन्फिडेन्ट, अलिकति डेफाइन्ट खालको एटिट्युड भिडियोमा पनि प्रष्ट देखिन्छ नि।
निश्चित रूपमा। भिडियोले गीतको सन्देशलाई दृश्य मार्फत अझ बलियो बनायो। त्यसमा देखाइएको हिरो भर्सेस दुश्मनको भाइब, दुर्गेश थापाको आत्मविश्वास र प्रियङ्का कार्की तथा कविता नेपाली जस्ता चर्चित अनुहारको उपस्थितिले भिडियोलाई थप आकर्षक बनायो।
यो सबै विश्लेषणपछि पनि मलाई एउटा कुराले अझै अचम्मित बनाउँछ। यस्ता हजारौं गीत बन्छन्, तर यही गीत किन यति भिग्न सफल भयो त? स्रोतहरूले ती सबै तत्त्वहरूलाई जोड्ने एउटा एक्स फ्याक्टरको बारेमा केही भन्छन्।
त्यो एक्स फ्याक्टर भनेको यी सबै तत्त्वहरूको सही समयमा भएको पर्फेक्ट स्टर्म हो। पहिलो, सबैले आफूसँग जोड्न सक्ने विषयवस्तु। दोस्रो, सामाजिक सञ्जालमा सजिलै सेयर गर्न मिल्ने शक्तिशाली हुक लाइन।
दुश्मन हेरेको हेरै।
हो। तेस्रो, टिकटकको एल्गोरिदमलाई सुहाउँदो सङ्गीत र चौथो, पहिलेदेखि नै चर्चामा रहेका कलाकारको कन्ट्रोभर्सी। यी सबै कुरा एकै ठाउँमा मिल्दा यो गीत एउटा सामान्य गीत मात्र नरहेर एउटा कल्चरल मुभमेन्ट बन्न पुग्यो।
मतलब दुश्मन हेरेको हेरै एउटा गीत मात्रै होइन, यो एउटा सामाजिक अभिव्यक्ति पनि हो।
स्रोतले यसलाई एउटा भावना, एउटा एटिट्युड र सामाजिक सञ्जालको दबाव झेलिरहेको पुस्ताको लागि एउटा जवाफको रूपमा परिभाषित गरेको छ।
यो विश्लेषणपछि एउटा प्रश्न मनमा आउँछ। यदि एउटा गीतले समाजमा लुकेको एउटा भावनालाई यसरी बाहिर ल्याउन सक्छ भने अबको भाइरल हिटले हाम्रो समाजको कुन चाहिँ लुकेको पाटोलाई उजागर गर्ला?